कक्षा १० नेपालीको पाठ ७ लिएर उपस्थित भएको छु। पाठ ७ को शीर्षक रहेको छ शत्रु। यो कथा विधाको पाठ हो। यसका कथाकार अर्थात् लेखक हुन् विश्वेश्वरप्रसाद कोइराला। विश्वेश्वरप्रसाद कोइरालाको शत्रु कथा लिएर उपस्थित भएको छु। कक्षा १० नेपालीको पाठ ७। विश्वेश्वरप्रसाद कोइरालाको तस्बिर देखिरहनु भएको छ। कथाको विश्लेषण प्रस्तुत गर्नेछौँ र अभ्यास सहजीकरण गर्नेछौँ। भिडियोमा अगाडि बढौँ। कथाको विश्लेषणबाट सुरु गरौँ। कथाको विश्लेषणमा सबैभन्दा पहिला कथाकारको परिचय र प्रवृत्ति। विश्वेश्वरप्रसाद कोइरालाले आधुनिक नेपाली कथाको परम्परामा मानिसका मनका केस्रा केस्रा केलाउने मनोवैज्ञानिक धाराको थालनी गरेका हुन्। उनले आजीवन नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरिरहे पनि कथा, उपन्यास र आत्मकथा जस्ता विधाका कृतिहरू रची साहित्यकारका रूपमा विशेष ख्याति कमाए। विशेषतः युगीन सामाजिक पृष्ठभूमिमा मान्छेका थरी थरीका मनोदशाको चिरफार गरी मानवीय व्यवहारको उद्घाटन गर्नु उनका कथाको खास विशेषता हो। उनका प्रकाशित कथा सङ्ग्रह दोषी चस्मा र श्वेत भैरवी हुन्। शत्रु उनले रचेको एक प्रसिद्ध कथा हो। शब्दार्थ, कथामा प्रयोग भएका केही शब्द र तिनका अर्थ। कर्जा ऋण, भद्र सभ्य शिष्ट असल, सिद्धान्त विचार तर्क र अनुभवद्वारा स्थापित मत सार तत्त्व, मध्यस्थ कसैको पक्षमा नलाग्ने तटस्थ, यत्न प्रयास, तन्द्रा निदाउनुभन्दा पहिलेको अवस्था, मनमा कुरा खेल्दै गरेको अवस्था, सुईको पत्तो, झटनी हप्काउने काम, अकलुषित कुनै प्रकारको खराब भावना नभएको, स्वच्छ, नाहक कुनै मतलब बिना, बिनसित्ती, आपस्त आफन्त। त्यस्तै गरेर चाहिँ कैया शब्दको अर्थ हुन्छ प्राय व्यापारको काम गर्ने एक वर्ग वा जाति। पोष्यपुत्रको अर्थ हुन्छ पालित छोरो, धर्मपुत्र। राजद्वारे श्मशाने च, राजाको ढोका होस् वा मसानघाट। बाप बैर साध्ने, शत्रु ठान्ने, अदब आदर शिष्टाचार, आदरणीय जनप्रतिको मान मर्यादा। कथाका मुख्य मुख्य घटनाक्रमहरू। आँखामा राखे पनि नबिजाउने भनी सबैबाट महसुस गरिएका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस हुनु। कर्जाको रुपियाँले झगडा बोकी ल्याउने मत अनुसार कर्जा दिनुलाई आफ्नो सिद्धान्तको विरुद्ध ठान्नु। दुःखका बखत गाउँलेको सहायतामा प्रस्तुत हुनु तथा झगडाको मध्यस्थ भएर काम गर्नु। धन, यश र सम्मान सब प्रकारको सुख हुनु। सन्तानको अभावलाई धर्मपुत्र पाली पूर्ति गर्नु। एक रात सुत्ने प्रयास गरिरहेका बखत मनमा धेरै प्रकारका विचार आउनु। कोही बैरी नहुनु तिनको सन्तोषको कारण हुनु। अजातशत्रु भएको कल्पनाले तन्द्राको सुख बढाइरहेका बेला लट्ठी प्रहार हुनु। संयोगवश लट्ठीको प्रहार तिनीमाथि नपर्नु। सुरुमा आक्रमणको विश्वास नभए पनि लट्ठीको टुक्रा भेटेपछि शत्रुका बारेमा खुल्दुली जाग्नु। अनेक व्यक्तिमाथि शङ्का जाग्नु। घोरिएर सोच्दा यस रहस्यको सुइँको पाए जस्तो लाग्नु। काम बिगारेको भनी गाली गरेको रामे नोकर, हिसाब गोलमाल पार्ने बलभद्र, नोकरी खोज्दै आएको युवक सबैलाई शङ्का गर्नु। विभिन्न मध्यस्थ भएका घटना सम्झनु र मध्यस्थकर्ताले एउटाको शत्रु हुनै पर्ने ज्ञान आर्जन गर्नु। आफ्नै पोष्य पुत्रमाथि पनि कृष्ण रायलाई भरोसा नहुनु। घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले कसैमाथि शङ्का छ कि भनी सोद्धा गम्भीर भएर क्रमशः सबैको नाम लिनु। कथाका मुख्य मुख्य घटनाक्रमहरू भए। अब चाहिँ कथाको विश्लेषण, मूलभाव वा सन्देश, चरित्र चित्रण र शीर्षक सार्थकता समेटिएको छ। कथाकार विश्वेश्वरप्रसाद कोइरालाद्वारा रचित शत्रु लघु आयाममा संरचित यौनेतर मनोविश्लेषणलाई विषय बनाइएको कथा हो। तृतीय पुरुष कथन ढाँचामा आधारित यस कथामा कृष्ण रायका विविध मनोदशाको विश्लेषण गर्दै उसको आत्मरति र भ्रमलाई पर्दाफास गरिएको छ। ग्रामीण परिवेशमा आधारित यस कथा चरित्र प्रधान रहेको छ। शत्रु कथामा कृष्ण राय प्रमुख र केन्द्रीय चरित्रका रूपमा रहेको पात्र हो। यसका अतिरिक्त कथामा उनको धर्मपुत्र, नोकर, युवक, कैया, मास्टर, बलभद्र, गोविन्द पण्डित आदि पात्रहरू पूर्व स्मृतिका क्रममा आएका छन्। त्यस्तै कथामा प्रहरी इन्सपेक्टर पात्र पनि छन्। कृष्ण राय सामाजिक रूपमा उदार, निस्वार्थ, सहयोगी, मध्यस्थकर्ता र प्रतिष्ठित व्यक्तित्व तथा मनोवैज्ञानिक रूपमा भ्रमपूर्ण जीवन व्यतीत गर्ने, आत्मरतिमा रमाउने शङ्कालु पात्र हुन्। कथाको मूल विषयवस्तु यिनकै सेरोफेरोमा घुमेको छ। मनोवैज्ञानिक कथा शत्रुले कृष्ण राय नामक पात्रको विभिन्न मानसिक अवस्थाको उद्घाटन गर्दै उसको मनोगत कमजोरीको विश्लेषण मार्फत मानिसमा रहने आत्मरति ग्रन्थि र उच्चता ग्रन्थीलाई विश्लेषण गर्ने मुख्य उद्देश्य लिएको छ। मानिस यथार्थलाई नबुझी कसरी कृष्ण राय भ्रममा बाँचिरहेको हुन्छ भन्ने देखाउनु पनि कथाको उद्देश्य रहेको छ। अकारण कोही कसैको शत्रु हुँदैन, तर शत्रुताका लागि नियम सजिलै पाइन्छ। मध्यस्थकर्ता भएर काम गर्ने व्यक्तिका त अझ धेरै शत्रु हुन्छन्। महाभारतमा अजात शत्रु भनेर चिनिने युधिष्ठिरलाई त दुर्योधनहरूले शत्रु ठाने। यथार्थमा अजात शत्रु हुन्छन् भन्ने कल्पना गर्नु व्यावहारिक हुँदैन। कृष्ण राय पनि आफूलाई अजात शत्रु ठान्थे। एउटा सामान्य घटनापछि उनमा रहेको भ्रम टुट्यो। उनका लागि त्यस घटना असामान्य रहस्यमय बन्न पुग्यो। उनी सबैलाई शत्रु ठान्न पुगे। यही कुराको पुष्टि गर्नु नै शत्रु कथाको मूल भाव वा सन्देशका रूपमा रहेको छ। अब अभ्यास खण्ड र त्यसका समाधानहरूतर्फ लागौँ। अभ्यास खण्ड अन्तर्गत सबैभन्दा पहिला शब्द भण्डार। एक नम्बर दिइएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ शब्द र अर्थ। यश प्रशंसा, तारिफ। रैती अरूको जग्गा कमाउने व्यक्ति। मोही अकलुषित, कुनै प्रकारको खराब भावना नभएको, स्वच्छ। भरोसा, आशा, विश्वास, भर। जमदार सैनिक सेवामा हवलदारभन्दा माथि र सुबेदारभन्दा मुनिको पद। गर्व, अभिमान, सेखी, घमण्ड, औचित्यपूर्ण अहम भावना, औचित्यपूर्ण अहम भावना। झटनी हप्काउने काम। अप्रिय मन नपरेको, चाह नभएको। दुर्गुण खराब स्वभाव। आर्जन आय, कमाई, आम्दानी। व्यापक अत्यन्त ठुलो, विस्तृत। दुई नम्बर दिएको अनुच्छेदबाट अनेकार्थी शब्द खोजी तिनले दिने कम्तीमा दुई दुई अर्थ वटा अर्थ लेख्नुहोस् भनेको छ। हार माला एउटा अर्थ हुन्छ, पराजय अर्को हुन्छ, लहर भन्ने पनि अर्थ हुन्छ। तिनवटा भयो। सुर ऋषि वा मुनि, सुरदेखि सुरमुनिदेखि भूषणासम्म भन्छौँ नि। धानुक जातिको एक थर, त्यसै गरेर सुर होस हुन्छ, कुन सुरमा छस्, कुन होसमा छस्। त्यसै गरेर धुन, सङ्गीतको धुन। साल वर्ष भन्ने अर्थ हुन्छ। सखुवा रुख, एक जातको रुख। त्यसै गरेर कर जिद्दी, त्यसै अर्को अर्थ राजस्व। दर मूल्य हुन्छ एउटा अर्थ भने, अर्को तिजका अघिल्लो दिन खाइने भोजन। त्यसै गरेर वर दुलाहा, आफूतिर वा नजिक, ओर पनि हुन्छ यसको, यो शब्दको अर्थ चाहिँ ओर भन्नेमा चाहिँ आफूतिर वा नजिक भन्ने आयो भने वर भन्ने अर्थमा चाहिँ दुलाहा भन्ने अर्थ आयो। वरको रुख पनि हुन्छ अर्को अर्थ। रस अमृत, त्यसै गरेर तरल पदार्थ, साहित्यका नवरस। टीका दसैँ, विजयादशमीको मुख्य दिन, टीकाको दिन। त्यसै गरेर निधारमा लगाइने चन्दन, अबिर आदि। टीकाको अर्थ अर्को हुन्छ टिप्पणी, टीका टिप्पणी भन्ने अर्थ पनि हुन्छ। रहर एक किसिमको दाल, चाहना हुन्छ अर्को अर्थ। 3 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। वस्तुको आवाज नक्कल गरेर बनाएका शब्दहरू गजक्क, प्याट्ट, धुरु धुरु, टुलु टुलु, फटाफट, स्या स्या, गुरुरु, यी चाहिँ अनुकरणात्मक शब्द भए। 4 नम्बर शत्रु कथा कृष्ण राय जन्मुनिदैदेखि शत्रु हुन सक्छ अंशको उपयुक्त ठाउँमा अनुकरणात्मक शब्द राखी पुनर्लेखन गर्नुहोस् भनेर चाहिँ यसको समाधान यहाँ दिएको छ। 5 नम्बर दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। सान्त्वना, हामीले अरूको दुःखमा सान्त्वना दिनुपर्छ। सिद्धान्त, व्यवहारमा लाग्नु नहुने सिद्धान्तको कुनै अर्थ छैन। पुँजी, पुँजीको अभावमा नेपाल जस्ता राष्ट्रले उन्नति गर्न सकेका छैनन्। मध्यस्थ, मध्यस्थ भएर काम गर्ने व्यक्ति भएमा झगडा मिलाउन सजिलो हुन्छ। फैसला, कानुनी राजमा अदालतको फैसला सबैले मान्नुपर्छ। अङ्कमाल, लामो समयपछि भेट भएका दुई साथी अङ्कमाल गर्दै थिए। स्वाभिमान, आफ्नो स्वाभिमान बन्धक राखेर नेपालीहरू काम गर्दैन। समर्थक, समर्थक कहिल्यै पनि अन्धभक्त हुनु हुँदैन। धैर्य, धैर्यले नै मानिसलाई उन्नतिको बाटोमा डोर्याउँछ। अब चाहिँ बोध तथा अभिव्यक्ति अन्तर्गतका प्रश्न र तिनका समाधानहरू। 1 नम्बर, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। तन्द्रा, आक्रमण, अकलुषित, दुर्गुण, मध्यस्थ, कृष्ण, बिछ्यौना, इन्सपेक्टर, निर्दोष। 2, लेखाइमा दिन, दिन, लेखाइमा दिन र उच्चारणमा दिन हुने, लेखाइ र उच्चारण फरक फरक हुने अन्य कुनै 10वटा शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर चाहिँ यहाँ सही कुरा गरिएको छ। लेख्दा उखान, उच्चारण गर्दा चाहिँ उखान, लेख्दा मानिस, उच्चारण गर्दा मानिस, यस्ता शब्दहरू। शत्रु कथा गति यति मिलाई सस्वर वाचन गर्नुहोस्। शिक्षकको सहायताले कक्षामै गर्न सकियो यो कार्य। 4 नम्बर, दिएका प्रश्न उत्तर भन्नुहोस् भनेको छ। त्यसका प्रश्न र समाधानहरू रहेको छ। त्यसै गरी 5 नम्बर, शत्रु कथाको पहिलो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस् भनेको छ। अब यो शिक्षकको सहायताले कक्षामै गर्न सक्नुहुन्छ। 6 नम्बर, दिएको कथांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कथांश पाठ्यपुस्तकबाटै हेर्नु हुन अनुरोध छ। 7 नम्बर, कृष्ण राय धेरैदेखि लिएर आर्जन गरेसम्मको चाहिँ कथांशबाट छोटो उत्तरात्मक प्रश्न निर्माण गरी उक्त प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ सोही कार्य रहेको छ। 8 नम्बरमा शत्रु कथाको पाँचौँ अनुच्छेद मौन पठन गरी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भनेको छ। शत्रु कथाको पाँचौँ अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदाहरू रहेका छन् सबभन्दा पहिला। त्यसपछि 9 नम्बर, दिएका बुँदाका आधारमा कृष्ण रायको चरित्र चित्रण गर्नुहोस् भनेको छ। बुँदाहरू पाठ्यपुस्तकबाट हेर्न अनुरोध छ। यहाँ चरित्र चित्रण मात्र गरिएको छ। 10 नम्बरमा दिएका घटनालाई कथाका आधारमा क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अगाडि घटना टिपोटबाट पनि तपाईँले थाहा पाइसक्नु भइसकेको छ। 11 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क, शत्रु कथाका कृष्ण रायको व्यक्तित्व कस्तो थियो? आँखामा राखे पनि नबिजाउने स्वभावका को व्यक्तित्व, मध्यस्थकर्ता भएर काम गर्ने, अरूलाई कर्जा दिन आफ्नो सिद्धान्तको विपरीत ठान्ने। ख नम्बरमा कृष्ण रायले किन आफूलाई शत्रुविहीन ठान्थे वर्णन गर्नुहोस्। ग नम्बरमा यस कथाबाट के सन्देश पाइन्छ? घ नम्बर प्रत्येक व्यक्तिमा कृष्ण रायमा जस्तै नदेखिने शत्रु होला नि त, कथाका आधारमा अनुमान गर्नुहोस्। मैले मेरो अनुमान लेखेको छु, तपाईँले आफ्नो लेख्न सक्नुहुन्छ। 12 नम्बर व्याख्या गर्नुहोस्। व्याख्याको लागि क नम्बरमा चाहिँ कुनै पनि मध्यस्थ दुई पक्षको समर्थक हुन सक्दैन। परिचय, मुख्य र निष्कर्ष। त्यसै गरेर चाहिँ ख नम्बर कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ, देखिन्छ। परिचय, मुख्य खण्ड र निष्कर्ष, व्याख्या भयो। 13 नम्बरमा शत्रु कथामा कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटान गर्न सकेनन्, तर्क दिएर पुष्टि गर्नुहोस्। 14 नम्बरमा कृष्ण रायका मनोउब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस्। यहाँ लामो उत्तर प्रस्तुत गरिएको छ, विवेचनात्मक उत्तर हो यो।
15 शत्रु कथाका मुख्य मुख्य घटना नछुट्ने गरी कथासार लेख्नुहोस् भनेर चाहिँ मुख्य मुख्य घटनाको हामीले सुरुमा टिपोट गरिसकेका छौँ। त्यही बुँदाहरूमा आधारित रहेर हामी कथाको सार लेख्छौँ। शत्रु कथाको कथासार। कथामा भएका मुख्य मुख्य कुराहरू नछुटाइकन त्यसलाई आफ्नै ढङ्गबाट लेख्नु, त्यो कथालाई फेरि लेख्नु चाहिँ कथासार हो। 16 नम्बर दिएको अनुसार पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। क को प्रश्नहरू अन्तर्गतका उत्तरहरू मात्र रहेको छ। त्यसै गरेर चाहिँ ख भाषिक संरचना पहिचान अन्तर्गतको भयो। अब चाहिँ हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका प्रश्न र त्यसका समाधानहरू प्रस्तुत गर्नेछौँ। 1 नम्बरको, त्यसै गरेर 2 नम्बरको रहेको छ, 3 नम्बरको, 4 नम्बरको, त्यसै गरेर 5 नम्बर, 6 नम्बर र 7 नम्बर। पदयोग र पदवियोग बिग्रँदा अर्थ फरक हुने दुई उदाहरण। कापी, कापी किताब माथि छ, कापी किताब माथि छ। हेर्नु त पदयोग र पदवियोगले कति अर्थ फरक पार्छ। राम लाल मिठाई हेर्छ, राम लाल मिठाई हेर्छ। 8 नम्बर। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।